Welcome to my new vlog. आज चाहिँ हामी म र छामा खान आँटेको चटपटे, चाउमिन, पानीपुरी। सबैको फेभरेट पानीपुरी र चटपटे आज हामी
गाइजहरू खाऊ।
छामालाई धेरै हाल्दा भयो।
भोक लागिरहेको नि त।
के अरे, प्लेट पनि छ।
यो चाहिँ मैले होममेड चाउमिन सस बिना बेसार हालेको, त्यही पनि मिठै रहेछ। मेरो हातले पकाएको जे पनि मिठै हुन्छ।
वा वा वा, ताली बजाउनुहोस्
त्यो कस्तो आधी आधी खाएको पानीपुरी छोडेर। मिठो छ गाइजहरू। नाइमाको फेभरेट होइन?
पानीपुरी।
म चाहिँ पानीपुरी खान सक्दिनँ, पिरो छ, मेरो मुखमा घाउ छ।
मेरो पनि मुखमा घाउ छ अनि भिडियो गर्ने मान्छेको मुखमा पनि।
यिनीहरूको मुखबाङ बनाइदिएको र मै खान्छु। हेर्नु गाइजहरू, यिनीहरूलाई मुखबाङ बनाउनु भनेको यिनीहरूले खानु नसक्ने यिनीहरूको मुखमा घाउ। हेर्नुहोस्, मै खाइदिन्छु। म चाहिँ यहाँनिर हेलो गाइजहरू, भिडियो बनाउने मान्छे थिएँ कि यिनीहरूको मुखबाङ बनाइदिनु पऱ्यो भनेको, तर यिनीहरूले पारै ल्याएन कि, त्यही भएर मै खाइदिँदैछु है। माइन्ड नगर्नु होला, यस्तो भयो हाम्रो मुखबाङ। नेक्स्ट टाइम चाहिँ अलिक राम्रो बनाउँछु। खाएँ ल।
आफ्नो पनि मुखमा घाउ छ।
मेरो पनि मुखमा घाउ छ कि, त्यही भएर मैले खाइरहेको छु,
This is
किनकि पानीपुरी चटपटे सबैको favourite.
my panipuri.
Don't touch.
No.
सिपिएमले मात्रै हेरेन अस्ति।
त्यो कस्तो बनाउँछ
हाम्रो मुखबाङ चाहिँ यस्तै भयो साथीहरू। ल चटपटे मिसाएर खान्छौँ है हामी चाहिँ। ल
मिठो हुन्छ चाउमिन चटपटे, पहिला हामी स्कुलमा खान्थ्यौँ यसरी खाजा।
यसरी खान्छ तर मैले देखेको छैन। किनकि म सानो पनि थिएँ त्यतिखेर।
हाम्रो तिनजना जस्तो मुखबाङ तपाईँहरूले कसैले पनि देख्नु भएको छैन होला। मुखबाङ गर्नु भिडियो बनाउने मान्छे नै खाने फर्स्ट टाइम होला यस्तो चाहिँ। ल
प्लिज पानी
होला न पानी।
दामी पिरो छ साथीहरू। बहिनी चाहिँ मुखमा घाउ भएकोले गर्दा पानीपुरी नखाने र चाउमिन चाहिँ दिएको दिएकै छ दनादन।
मलाई पानीपुरी खाँदै तल हाम्रो स्पेसल
हाम्रो चाउमिन यस्तो देख्यो भने साथीहरू मिठै छ है। सोया सस सकिएको रहेछ अनि किन्नु जाँदा पनि थिएन, त्यही भएर बहिनीले हर्दी लगाएर बनाइरहेछ।
त्यो पनि मिठो छ। मलाई चाहिँ काँचो प्याज मन पर्दैन।
म चाहिँ ठुल्ठुलो खान्छु है। मेरो छोरीको पनि मुखमा घाउ निस्किरहेछ, त्यही पनि यस्तो पिरो पानीपुरी चाहिँ खानु छोडाएर त्यही पनि आधी आधी पारेर बिचरा।
उता हेर्नु कसै कसैले सुक्खा पापडी मात्रै खाँदैछन्।
म खानु सक्दिनँ त्यही भएर। यति पिरो छ। सुकेको खुर्सानी।
सबको मुखमा घाउ निस्किरहेछ। कोही पापडी मात्रै खाने, कोही पानी बिना खाने, म चाहिँ बोथ खाने। ऊ अर्को आयो यहाँ।
गाइजहरू, मेरो कान्छी छोरी पनि आइपुगेछ ल।
आऊ, जोइन अस।
अर्को मेरो
अर्को पनि मुकबाङ गर्ने यहाँ थपियो।
खाऊ चाउमिन।
यसको यसले खुवाइदिए।
खाऊ।
हातले होइन है नेलु।
खाऊ खाऊ, खाइदेऊ। रियल मुकबाङ हातले खाने हो।
हात त धोइस् नि। हात धोयो।
म त पत्ते खाने।
चटपटे।
चटपटे र पानीपुरी खान सक्दैन, पिरो छ।
अब तेरो काम चाहिँ भइदियो भयो। आज मलाई तेरो सक्यो काम कुरा। मलाई मन पर्दैन पानीपुरी त्यस्तो।
सबै आयो। मलाई दामी लाग्यो पानीपुरी। दामी आयो।
कस्तो छ नेलु?
मिठो छ।
कस्तो छ नेलु?
मिठो।
कस्तो मिठी देखाइदेऊ गरेर। मिठी गर न।
मिठी।
तैँले मुकबाङ गराइदिएको कि हामीले के गर्नु?
हाम्रो मुकबाङ साथीहरू।
दुईबाट तिन, तिनबाट चार भयो नि। बस नेलु।
मैले खाइसक्न आँटेँ पानीपुरी गाइजहरू।
म खान्छु अब।
तिमी खाने?
नो, पिरो छ।
तिमी चाउमिन मात्रै खाऊ साना।
आऊ आ खाइदिनु आ।
अब लास्ट एउटा चाहिँ छोरी खान्छ अरे साथीहरू, म चाहिँ अब चटपटे र ऊ खान्छु।
म त अगाइसकेँ साथीहरू।
लु ढ्याउ पनि आयो, कस्तो मिठो भएछ हौ पानीपुरी।
बाई।
बस न हौ नेलु।
बिस्तारै खाने।
बिस्तारै खाने। मिठी छ नेलु। यो भात खुवायो कि चाउमिन खुवायो?
मुकबाङ हुन्छ अरे।
यस्तो हामीलाई चाहिँ कसैले गर्दैन जिन्दगीमा पहिला।
तिम्रो कुकुरले चाहिँ अस्ति नै मामु पापा के गर्नुको जानुभयो भनेको अरे?
मुखबाङ्गो।
के अरे?
मुखबाङ्गो।
मुकबाङ गर्नु जानुभएको छ अरे भनेको अरे कुकुरले। तिम्रो मम्मी र पापा चाहिँ मुकबाङ गर्न गइसक्नु भयो हो?
के अरे नेलु?
आमा
हेलो हेलो गाइज भन त।
हेलो गाइस।
नमुछ है।
खाने।
गम्मे खाऊ।
खाएँ ल भनेर पो खानुपर्छ त।
खाए ल विनिता दिदीको जस्तो।
यस्तो चाहिँ बनाएको कता छ?
राम राम।
दामी छ दामी।
यहाँ सब खाइसकेर
कता छ? कता छ? कता छ नाना?
उहाँ आएर कस्तो छ अरे।
मैले चाहेको छैन तिनीहरू। खायो?
दामी छ।
दामी छ।
कस्तो छ अरे? दामी भन।
छ्यामाको मुखमा अट्छ क्या, घिन लाग्यो हेर न, खुवाइदिने खुवाइदिन्छ अनि छ्या भयो अरे।
छाडा।
गर्न
ओ my God, खाएको आम्मामामा।
हामी चाहिँ यहीँनिर भिडियोलाई अन्तिम गर्न चाहन्छौँ।
यसलाई चाहिँ ल्याउनु पर्ने रहेछ मुकबाङ गराउनु तिमीलाई भन्दा त बरु। खाइदेऊ त नेलु, खाएँ ल भन।
खाए ल भन त। मुखले हौ त्यो यस्तो टाउको होइन, खाए ल भन न।
मेरो घाउ भएको भए म यसरी खान्थेँ।
तिमी खाऊ न, तिमी खाएर देखाइदेऊ यहाँ। तिमी खाएर देखाइदेऊ त गम्मै,
कति छ कति छ नेलु?
गम्मा खाएर देखाइदेऊ न। ओहो, रियल मुकबाङ यस्तो कहिले देख्नु भएको थियो क्या मेरो छोरीको 2.5 वर्षको मान्छेको mukbang. Oh my God.
ठिकै छ है। Yummy.
Next time म छोरीको मुकबाङ लिएर आउनेछु दामी साथीहरू, होइन साना? 2 PM को यस्तो दामी खान्छ, 2 PM र चिची मोमो।
नानीलाई के के मिठो लाग्छ भनिदिनु त, भन न नेलु, के के मनपर्छ भन्नु त। हँ, तपाईँहरूले बुझ्नु भएन होला कि मेरो छोरीले भनेको, तर उसले के भनेको पादेमे अरे। ओ my God, मुखबाङ हो कि के बाङ हो भने यस्तो हँसाउँछ छोरीले। कान्छु आधै लाउने
म चाहिँ मित लगाएर चालिनु बिहाबाट।
छोड्नु, कस्तो खाना आँट्दैछ वाम्मै पाला त्यो खाऊ त, गाममै खाइदियो त। लु हात खाइदेऊ न, हात दामी देखिन्छ हातले। ल हात खाइदेऊ। वा गुड छ न। ओहो, एउटा चाहिँ उठेर हिँडिसक्यो। फेरि खाएर देख, यता चाउमिनको चाहिँ खाएर देख्दा, चाउमिन चाहिँ खाऊ।
म पनि हातले नै खानु पऱ्यो गाइसहरू।
हो त्यो नगर न सानो। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, मुकबाङ गर्ने बहिनी र छोरी भागिसक्यो। मेरो कान्छी छोरी र अझै स्टिल खाएको खाएकै छे। यहाँ म खाँदैछु।
नानी अब।
अब यस्तै हो साथीहरू, आजको भिडियो यस्तै भयो मुकबाङ है। अर्कोबाट त रियल मुकबाङ बनाउला। हस् त बाई भन्दैछ न, भन त।
बाई।
हस् त बाई, फेरि अर्को भिडियोमा भेटौँला। See you in next video.